दर्शकबिन नमस्कार, निदान मिडियाको हेडलाइन 20मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश तथा विदेशका मुख्य बीच समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला फुटबल एसियाली कराते र कावा बीच भलिबलमा पदक जित्न सफल खेलाडी, ती खेलाडीका प्रशिक्षक र व्यवस्थापकलाई पुरस्कार प्रदान गरे। सरकारको गत मङ्सिर 28 गतेको निर्णय बमोजिम पुरस्कार प्रदान गरिएको जानकारी। राष्ट्रिय सभा अन्तर्गतका संसदीय विषयगत समितिका सभापतिहरूको गुनासो, प्रतिनिधि सभाले विधेयकहरू अड्काइदियो। प्रतिनिधि सभाले काम नगरिदिँदा राष्ट्रिय सभाले गरेको काम पनि ओझेलमा परेको भनाई। बागमती कार्ययोजना प्रकृति मैत्री रूपमा अघि बढाउने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहद्वारा जानकारी। प्रस्तावित बागमती कार्ययोजनामाथि छलफल कार्यक्रममा बोल्दै अबको योजना अनुसार प्रकृति मैत्री रूपमा अघि बढाउनु पर्ने भनाई। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सयौं व्यतिथि र भ्रष्टाचारका उजुरी मध्ये एउटा उजुरीमा पनि छलफल गर्न सकेन। समितिमा 2080 भदौ 13 देखि 2081 पुस 7 सम्म 58 उजुरी दर्ता। माघको पहिलो साताबाट सदन सुरु हुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। यो सदनबाट अहिले समितिमा रहेका सबै विधेयक पारित गर्ने गरी काम गरिरहेको जानकारी। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विषय प्रवेश। केन्द्रीय सदस्य रञ्जित तामाङले कार्यकारी निर्देशक घिसिङलाई सरकारले पदबाट निकाले सरकार विरुद्ध सडकमा आन्दोलनमा निस्किनुपर्ने बताए। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालद्वारा सर्वेन्द्र खनाल पार्टीभित्रको एउटा प्रवृत्ति रहेको टिप्पणी गरे। यसबाट पार्टीले सबक सिक्नुपर्ने भनाई। मंगलबार बिहान चीनको तिब्बत प्रान्तको दिङ्गे काउन्टी केन्द्रबिन्दु भई गएको भूकम्पबाट नेपालमा 13 जना घाइते। नेपाल प्रहरीका अनुसार 12मा 11 तथा काठमाडौँ र काभ्रेमा एक एक जना घाइते भए। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले प्रमाण झिकाउने आदेश। न्यायाधीश नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासले अडियो र भिडियो लगायत सामग्री मगाउने आदेश गरेको हो। चेक बाउन्सको मुद्दामा थुनुवालाई निवेदकले खाना खर्च बेहोर्नु नपर्ने सर्वोच्च अदालतको फैसला। यसअघि अदालतबाट कैद सजाय सुनाइएमा कैद गर्दा लाग्ने सिधा खाना खर्च बापतको दैनिक 300 रुपियाँ जायरवालाले नै दिनुपर्थ्यो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 7 डोबाटो स्थित एक कल सेन्टरबाट 2 भारतीय सहित 53 जना पक्राउ। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक गोविन्द्र बोगटीका अनुसार उनीहरूलाई अनलाइन क्यासिनो खेलाएको अभियोग। चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने नारायणी र राप्ती नदी आसपासका सिमसार क्षेत्रमा जलपक्षीको प्रजाति र सङ्ख्यामा कमी। अघिल्लो वर्ष जलपक्षी गणनामा 47 प्रजातिका चरा भेटिएका मध्ये अहिले 28 प्रजातिको मात्र चरा भेटिए। नेपाल सरकारको सार्वजनिक खरिद अनुगमन कार्यालयले 18वटा निर्माण कम्पनीहरूलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढायो। कार्यालयले कालो सूचीमा राख्नु नपर्ने कारण भए 7 दिनभित्र स्पष्टीकरण पेश गर्नु निर्देशन। सुनसरीको इटरीमा केन्द्रीय कार्यालय रहेको अम्बेकोशी बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त सहकारी घोषणा गरियो। समस्या रहेका सहकारीको विषयमा पनि अध्ययन भइरहेको जानकारी। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले सुधार। नेप्से 6.16 अङ्कले बढेर 2646.84 बिन्दुमा कायम। भूकम्पपछि चीनद्वारा पर्यटकलाई सगरमाथा क्षेत्र प्रवेशमा अस्थायी रोक। तिब्बतको दिग्री आसपास मंगलबार बिहान 7 म्याग्निच्युडको भूकम्प गएपछि चीनले आफ्नो तर्फबाट हुने सगरमाथा क्षेत्र प्रवेशमा रोक। चीनमा मंगलबार बिहान गएको भूकम्पमा परी दर्जनौं घाइते र कम्तीमा 95 जनाको मृत्यु। जीवन जोगाउन र क्षतिलाई न्यून गर्न सक्दो उद्धार प्रयास गर्न राष्ट्रपति सी जिनपिङको निर्देशन। महिला प्रधानमन्त्री कप पीएम क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। नेपाल क्रिकेट संघ क्यानद्वारा 14 जनवरीदेखि 25 जनवरीसम्म धनगढी स्थित फाफ्ला क्रिकेट मैदानमा प्रतियोगिता हुने जानकारी। रुसद्वारा आफ्नो सेनाले पूर्वी युक्रेनको कुराखोव सहर पुनः कब्जा गरेको दावी, तर युक्रेनद्वारा रुसको यो दावी अस्वीकार। बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने सङ्केत। केही ठाउँमा सामान्य बदली हुन सक्ने। हस् त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
सबले भन्छन् लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम, कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव, लेखनाथको महोत्सव, तालचोकमा कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड।
सहप्रायोजक सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेड, मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।